नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। संक्रमणकालीन न्यायको विषय गिजोलिरहेको छ। लामो समय भइसकेको छ, 16, 17, 18 वर्ष हुन लागिसक्यो, यो विषय टुङ्गोमा पुग्न सकेको छैन र अब चाहिँ टुङ्गोमा पुग्ला कि जस्तो देखिएको थियो, किनकि उपसमितिहरूले आफ्नो केही सुझावहरू मूल समितिमा पठाएर अब यसलाई अगाडि बढाउने हो कि जस्तो देखिएको थियो। यही बीचमा सरकारले चाहिँ आफ्नो यो बर्खे र बजेट अधिवेशन अन्त्यको तयारी गरेको छ भनिएको छ। सम्भवतः आजदेखि यो अधिवेशन अन्त्य पनि हुँदैछ। यो यही अधिवेशनमा टुङ्गाउनुपर्छ भन्ने खालको आशय देखिरहेको बेलामा अब सहमति जुट्न नसकेको जस्तो देखिएको छ। हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शीर्ष नेताहरूको बैठक पनि राख्नुभयो। त्यहाँ प्रतिपक्षी दलका नेता एमालेका अध्यक्ष केपी शर्मा ओली पनि उपस्थित हुनुहुन्थ्यो। यो बैठक गर्दा पनि अब टुङ्गोमा पुग्न नसक्ने सहमति नभएको अवस्था भएर नै सम्भवतः सरकार यो अधिवेशन अन्त्यको तयारीमा हुनुपर्छ भन्ने आकलन गरिएको छ। अब यो कहिलेसम्म गिजोली रहन्छ? यसका उपसमितिले दिएका मूलभूत चारवटा विषयहरूमा सहमति किन जुट्न सकिरहेको छैन र उपसमितिले पनि यो किन टुङ्गोमा पुर्याउन सकेन, यिनै सेरोफेरोमा केन्द्रित हुन्छ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ कानुन न्याय तथा मानवाधिकार समिति सदस्य सांसद हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवर। यहाँलाई हार्दिक स्वागत छ। यो गिजोलिया गिजोलियै भयो, यो सकेन, दलहरूले सकेन, तपाईँहरूले सक्नु भएन भन्ने त होला हामीले, होइन?
नमस्ते, धन्यवाद। वास्तवमा यो दुखद हो, दुखद विषय भन्नुपर्छ मन त, किनकि यो पटक पटक यो विषय उठ्यो। शान्ति प्रक्रिया अगाडि बढेको पनि 18 वर्ष भइसक्यो। यो 18 वर्षमा जन्मेका बच्चाहरू पनि वयस्क भइसके। मान्छेले द्वन्द्वकालमा जुन खालको पीडा भोगे, जुन पीडित भए, उनका परिवारहरू जो द्वन्द्वमा मारिए, अङ्गभङ्ग भए, उनीहरूप्रति आश्रित जो घर परिवार छन् उनीहरूको बिचल्ली छ। वास्तवमा उनीहरूलाई नै सम्बोधन गर्ने गरी जुन यो विषयवस्तु उठेको थियो, यो अहिलेसम्म नटुङ्गिनु यो दुःखद विषय हो। अघिल्लो अधिवेशनमा पनि यो विषय उठेको हो, अघिल्लो सरकारले पनि यो कुरालाई उठाएको थियो र करिब करिब यो निचोडमा पनि पुगेको थियो। तर अहिले 2080 जेठ 2 गते मानवाधिकार कानुन न्याय तथा मानवाधिकार समितिको पहिलो बैठक बसेको थियो पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको अध्यक्षतामा। त्यसपछि हामीले 11 गते उपसमितिको पहिलो बैठक बसेका थियौँ र अस्ति असोज 20 गते हामी 19औं बैठक बस्यौँ र उपसमितिमा रहेका र समितिमा रहेका सम्पूर्ण सांसदहरू यस विषयप्रति गम्भीर हुनुहुन्छ र जुनसुकै राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने भयो भने यो विषयलाई टुङ्ग्याउनु पर्छ भन्ने मान्यताबाट कोही पनि पछाडि हुनुहुन्न, सबैको एउटै राय छ।
तर नमिले चाहिँ के त?
तर दुर्भाग्यको कुरा के भन्दाखेरि यो विषय टुङ्गिएन, अहिलेसम्म टुङ्गिसक्नु पर्थ्यो र हाम्रो नेपालको अन्तर्राष्ट्रिय छविलाई पनि अझै माथि उठाउनको लागि पनि यो विषयलाई हामीले टुङ्ग्याउनु पर्छ।
तपाईँहरू डिबेट गर्दाखेरि केमा समस्या भयो? उपसमितिले चारवटा विषयहरूमा सहमति जुटाउन सकेन, अधिकार त दिएको थियो नि तपाईँहरू टुङ्गाउनुहोस् भनेर।
होइन, हामीले विभिन्न विषयहरूमा डिबेट गरेका थियौँ, विशेष गरी मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन, यी दुईटा घटनाहरूलाई हामीले कसरी विश्लेषण गर्ने, यिनीहरूको परिभाषा कसरी गर्ने भन्ने सम्बन्धमा पनि छलफल भएको थियो। र छलफलमा यो कुनै मान्य सदस्यहरूले हत्यालाई नै गम्भीर उल्लङ्घन बनाउनु भन्ने कुराहरू पनि राख्नुभएको थियो। र हामीले छलफल गर्दाखेरि स्वैच्छिकपूर्वक गरिएका क्रूरतापूर्वक हत्याहरू, आर्बिट्रियन किलिङ भन्छन्, यो शब्द राख्दाखेरि ठिक हुन्छ कि गम्भीर उल्लङ्घनका घटनाहरूलाई क्याटेगोराइज गर्दाखेरि भनेर त्यो विषयमा पनि करिब करिब सहमतिको नजिक पुगेको थियो। र अहिले तिन चारवटा विषयमा अलिक क्लियर हुनुपर्छ। जस्तै सरकारको प्रतिनिधि भनेको महान्यायाधिवक्ता हो। महान्यायाधिवक्ताले मुद्दा चलाउने कि नचलाउने भन्ने कुरा महान्यायाधिवक्ताको विवेकमा भर पर्ने हुन्छ र त्यति बेला महान्यायाधिवक्तालाई सरकारले म्यानिपुलेट गर्यो भने मुद्दा चलाउने कि नचलाउने, महान्यायाधिवक्ता ब्याक पनि हुन सक्छन् भन्ने कुरा पनि उठाइएको थियो, विषय पनि उठाइएको थियो।
छाया पर्न सक्छ, सरकारको छाया।
तर हो के भन्दाखेरि संविधानले दिएको अधिकारको प्रयोग महान्यायाधिवक्ताले गर्ने हो र महान्यायाधिवक्तालाई चलाउने भनेको त सरकारले हो। यस्ता प्रकृतिका गम्भीर घटनाहरूलाई त्यही ढङ्गले गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। अब दोस्रो कुरा भनेको अब मेलमिलाप गरियो तर पीडित पक्षको बिचमा सहमति नभएका विषयहरूलाई कसरी लिने भन्ने कुराहरू पनि उठेको छ। र त्यसै गरी अन्य विषयहरू पनि जस्तै अदालतमा चित्त नबुझेका विषयवस्तुहरू पुनरावेदनको रूपमा गए, त्यो अधिकार पनि छ र सर्वोच्च अदालतले विशेष इजलासको रूपमा पनि गठन गर्ने प्रचलन छ, यसलाई पनि कसरी हेर्ने भन्ने यिनै ती विषयवस्तुमा रहेर नै
हजुर, अब यी मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनाहरू नै परिभाषा गर्न नसक्नुको कारण चाहिँ के त, के कमजोरी त तपाईँहरूको भने त्यो समितिमा यति परिभाषालाई पनि अब शीर्ष नेताहरूले मिलाउनुहोस् भनेर छोडिदिनु भएको छ तपाईँहरूले।
होइन, हामीले त करिब करिब गरी पनि सकेका हौँ कि पछि प्रतिपक्षी दलका साथीहरूबाट यो विषयलाई अझै हामी छलफल गरौँ कि भन्ने विषय उठाइएको हुँदा
अड्काउने को अब बताइदिनुहोस्। तपाईँहरू डिबेटमा हुनुहुन्छ, तपाईँ समिति सदस्य हुनुहुन्छ, यो अड्काउने को त त्यसो भए?
खास गरी दुई
सहमति जुटाइसके पनि भन्नुभयो, तर यहाँ अड्क्यो के? प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अड्काएको हो। उसले मानव अधिकारका घटनाहरूलाई, गम्भीर खालका घटनाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्छ, अन्तर्राष्ट्रिय मानव अधिकारको सिद्धान्त अनुसार हुनुपर्छ भनेर भनिदियो, त्यही हो अड्केको।
होइन, त्यो विषयवस्तुमा हामीले अड्किएको छैन, त्यसमा त सहमति भइसकेको छ।
अड्किया के त अब बताउनुहोस् न,
हामीले के भन्यो भन्दाखेरि प्रचलित नेपाल ऐन र अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित विषयवस्तुहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ भनेर त हामीले उल्लेखै गरेका छौँ प्रतिवेदनमा। त्यो कुरामा त सहमति भइसकेको छ। तर तिन चारवटा विषयवस्तुमा प्रमुख प्रतिपक्षको रूप पनि गम्भीर रूपमा त्यो आएन, त्यो एकदमै फरकै मतको रूपमा दर्जै गर्नुपर्छ भन्ने ढङ्गले उहाँहरूले पनि उठाउनु भएन। यी विषयवस्तुमा अझ के अरे फुल समितिमा लिएर अलि छलफल गरौँ कि तिन चारवटा विषयमा अझै शीर्ष नेताहरूको बिचमा सहमति गराउने हो कि, यो एउटा महत्त्वपूर्ण दस्तावेज पनि हो, महत्त्वपूर्ण विधेयक पनि हो, यसलाई टुङ्ग्याउनुपर्छ।
विस्तृत छलफलमा जाउँ।
यससँग लाखौँ लाख नेपाली जनताको सरोकार पनि छ, अन्तर्राष्ट्रिय सरोकार पनि छ। त त्यसैले यो विषयवस्तुलाई अलिकता छलफल गर्दा हुन्छ कि भन्ने ढङ्गले कुरा उठेको हो। अब नेपालको परिवेश तपाईँहरूलाई थाहै छ, अब कोही पनि योबाट अपरिचित छैन। आज सहमति गर्ने, आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने प्रवृत्तिको विकास भएको छ। अनि संसदमा बोल्दाखेरि एउटा विषय बोल्ने, अनि बाहिर बोल्दाखेरि अर्को विषय बोल्ने, सत्तामा हुँदा एउटा विषय बोल्ने, सत्ताभन्दा बाहिर बोल्दा एउटा विषय बोल्ने, मन मिल्यो एउटा विषय बोल्ने, मन मिलेन त्यही विषयलाई बङ्गाइदिने, यो प्रवृत्तिको कारणले गर्दा नै यी विषयवस्तुहरू
प्रमुख प्रतिपक्षी दल अहिले बाधक बनेको हो कि होइन त्यति कुरा बताउनुहोस् अब तपाईँ समितिमा छलफल गर्दाखेरि।
मैले देखेको, मैले अब बाधक चाहिँ नभनौँ, अब प्रमुख प्रतिपक्षी दलले
किनकि प्रचण्डजीले भनिरहनु भएको छ नि, अलिकति तपाईँहरू सहमति जुटेर आउनुपर्ने, गुट्रेसँग पनि गुनासो गर्नुभयो भनेर ओलीजीको गुनासै पोख्नुभयो नि उहाँले,
होइन, मेरो सोचाइ के भन्दाखेरि, मेरो भनाइ के भन्दाखेरि अब एकदमै बाधकै भन्नुभन्दाखेरि प्रमुख प्रतिपक्षी दलले पनि जसरी हामी समितिमा छलफल गऱ्यौँ, उपसमितिमा छलफल गऱ्यौँ, त्यहाँ रहेका मान्य सदस्यहरू पनि एकरूपताका साथ अगाडि बढ्यौँ।
गम्भीर भएन ऊ त्यसो भए।
यसको गम्भीरतालाई एकदमै चिन्तित भएर हामीले यो विषयलाई अगाडि बढायौँ। स्वर्गीय सुभाष नेमाङ हुनुहुन्थ्यो आदरणीय, होइन, उहाँले नै लिडिङ गर्नुभएको थियो। रमेश लेखक उहाँले नै लिडिङ गर्नुभएको थियो। उहाँ त कानुनका वेत्ता उहाँहरू त कानुनविदहरू हो, होइन। धेरै यस्ता अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि उहाँहरूले अनुभव बटुलिसक्नु भएको छ। कोलम्बियादेखि धेरै क्षेत्रहरूमा शान्ति प्रक्रियालाई कसरी टुङ्ग्याइएको थियो, सङ्क्रमणकालीन न्यायलाई कसरी टुङ्ग्याइएको थियो भन्ने कुराको अनुभव पनि उहाँहरूसँग थियो। उहाँहरूले पटक पटक हामीसँग सेयरिङ पनि गर्नुभएको थियो। तर दुर्भाग्य के भन्दाखेरि अन्तिम दिनमा अब टुङ्ग्यौँ टुङ्ग्यौँ भन्दाखेरि अब यो तिन चारवटा विषयलाई लिउँ कि भन्ने कुराहरू उठ्यो। अब समितिमा अल्पमत बहुमत गरेर नजाउँ, यो एउटा जटिल विषयलाई हामी साझा सहमतिका साथ अगाडि बढ्नुपर्छ, एकरूपताका साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रह्यो।
तर ती चारवटा मूलभूत विषयहरू जुन छ नि त्यो त ठिकै जस्तो देखिन्छ नि, गम्भीर प्रकृतिका घटनालाई के गर्ने कसो गर्ने, त्यो त
त्यो त भनेका छौँ नि त हामीले, मानव अधिकार र गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई कसरी लिने। पहिलो कुरा एक त स्वेच्छाचारी ढङ्गले गरिएका हत्याहरू, होइन, क्रूरतापूर्वक गरिएका हत्याहरूलाई त्यसमा लिउँ, यौन शोषण, करणी जस्ता विषयहरूलाई त्यसमा लिउँ, त्यसै गरी जबरजस्ती अपहरण त्यसलाई लिउँ, जबरजस्ती यातनाहरू, क्रूर यातनाहरू, यी विषयहरूलाई त हामीले चारवटा विषयवस्तुलाई त त्यहाँ समेटेका छौँ नि त। त्यसमा त सबैको एकमत भएको छ। तर अब होइन, त्यसमा माओवादी पनि सहमत छ, किन नहुनु नि?
त्यसमा माओवादी पनि सहमत छ,
माओवादीका सांसदहरूले कसैले पनि फरक मत राख्नु भएको छैन नि। एउटै कुरा नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूले त्यहाँनिर आर्बिटरी किलिङलाई हत्या मात्र राख्ने कि भन्ने कुराहरू गर्नुभएको थियो, होइन।
तर त्यही त हो नि गुनासो, सोलो डोलो एकै ठाउँमा हालिदिनु हुन्छ कि भन्ने नै चिन्ता हो।
हत्या मात्र भयो भने होइन, हत्या मात्र भयो भने जनरलाइज हुन्छ, होइन। हत्या भने अघि पछि गरेका हत्यालाई पनि फेरि त्यसमा जाला। त त्योभन्दा क्रूरतापूर्वक गरिएका, होइन, जुन व्यक्तिहरू चाहे त्यति बेलाको सत्तापक्षसँग सरोकार राख्ने सत्तापक्षका निकायहरू, सेना, प्रहरी, भनौँ न सुरक्षा निकायका मान्छेहरू बिदामा गएको बेला, हतियार नभिरेको अवस्थामा, होइन, खालि डिसआर्म भएको बेला, अर्थात् तत्कालीन विद्रोही पक्षका व्यक्तिहरू पनि बिना हात हतियार लिएर डुलिरहेको बेला उनीहरूलाई समातेर क्रूर यातना दिएका विषयवस्तुहरूलाई त्यसमा राखौँ भनेर त हामीले भनेका थियौँ।
हत्या
त यो दुइटै कुरामा त सहमति भएको थियो र मुख्य कुरा सहमत छ त्यसमा परिपूर्णको सवालमा
त्यसमा माओवादी केन्द्र पनि सहमत छ। क्रूरतापूर्वक गरिएका हत्याहरूमा अब यसमा अभियोग कसरी जाने भन्ने पनि सहमति भएको छ तपाईँहरूसँग? फौजदारी अदालतले हेर्ने, यही अदालतले हेर्ने कि अर्को विशेष अदालत गठन गर्ने भन्ने कुराहरू पनि डिबेट भयो होला नि,
होइन, त्यसमा त के छ भन्दाखेरि अब यो आयोगले सिफारिस गर्ने हो होइन, कुन कुन घटनाहरूलाई आयोगले क्याटेगोराइज गर्ने, न्याय निरूपणमा लाने, कसलाई मेलमिलापमा लाने, कुन घटनाक्रमहरूलाई के अरे परिपूर्णको सवालसँग जोड्ने, यी विषयवस्तु त आयोगले गर्ने हो नि।
क्याटेगोराइज मात्रै गरिदिने।
त्यो कार्यादेश दिएर त आयोग बनेको हो नि त, के को लागि यो कानुन बन्दैछ त होइन? ती कामहरू निरूपण गर्नको लागि नै आयोग बन्ने हो। फेरि हामीले विशेष थप के गरेका छौँ भन्दाखेरि विभिन्न इकाइहरू गठन गरौँ नि त त्यहाँ, जस्तै यौनजन्य हिंसा भएका घटनाहरूलाई हेर्नको लागि एउटा इकाइ गठन गरौँ होइन। अब कैयौँ मान्छेहरू बेपत्ता भएका छन्, ती बेपत्ताहरूको खोजबिनको लागि पनि एउटा इकाइ गठन गरौँ, त्यसलाई हेर्ने
तर समस्या त अब त्यसमा तपाईँले भनेअनुसार त समस्या नहुनुपर्ने समस्या त भयो, फेरि समस्या त हुनुपर्ने ठाउँै रहेनछ त।
होइन।
यसमा त सरकारवाला निकायहरू, तत्कालीन विद्रोही र सरकार पक्षका सबैहरू गम्भीर अथवा त्यसलाई क्याटेगोराइज गर्ने कुरामा सहमति जुटिसकेका छ भनेपछि त कसरी फेरि समस्या भइराखेको छ त्यो?
सबै कुरामा मुख्य विषयवस्तु भनेको जो अन्यायमा परेका छन्, जो द्वन्द्वको पीडामा परेका छन्, उनीहरूलाई न्याय पाउने हो। न्याय पाउनुपर्ने एउटा कुरा विषय, मेलमिलाप गर्नुपर्ने अर्को विषय, र त्यो सँगसँगै उनीहरूले परिपूर्ण गर्नु पर्ने विषय अर्को विषय हो। र समाजको अहिले चरित्र कसरी प्रदर्शन भइरहेको छ, समाज कसरी अगाडि बढिरहेको छ, हिजो जो द्वन्द्वरत पक्षहरू थिए, पक्ष विपक्ष थिए, आज गाउँठाउँमा समाजमा जाने हो भने मिलेर बसेका छन् होइन, राज्यले होइन
त्यो त तपाईँले भने जस्तो हुनको लागि त तपाईँहरूले ल्याएको विधेयकमाथि ती जुन पीडितहरू छन् उहाँहरूले आपत्ति जनाए पो त्यो बारेमा डिबेट गर्न जानु पर्यो। अहिले त राजनीतिक दलहरूको विषयमै सहमति जुटिया छैन नि त।
होइन। मुख्य कुरा के हो भन्दाखेरि पीडित पक्षहरूको पनि त राय हामीले लिएका छौँ नि। द्वन्द्वबाट पीडित सङ्घ संस्थाहरू, द्वन्द्वबाट प्रभावित परिवारका सदस्यहरूलाई पनि हामीले त्यहाँ बोलाएका छौँ।
पीडितलाई न्याय त दिनु पर्यो,
सबैको आशय के प्रकट भएको छ त? आशय बुझ्ने हो नि त हामीले। त्यहाँ पीडा बोकियो होला, त्यहाँ एकदम एउटा भावुक भएर बोलियो होला, त्यहाँ दबाब भएर बोलियो होला, तर समग्र सबैको उद्देश्य के हो भन्दाखेरि उनीहरूले न्याय पाउनु पर्यो। उनीहरूले न्याय कसरी पाउनु पर्यो? गम्भीर ढङ्ग मानव अधिकारका घटनाहरूमा मुद्दा पनि चलाउनु पर्यो, उनीहरूले न्यायिक ढङ्गले अगाडि बढ्नु पाउनु पर्यो। सँगसँगै नोक्सान त भएको छ, परिवारका सदस्यहरूको केटाकेटी थिए, लालन पालनको सवाल छ, कैयौँका घरबारविहीन भएका छन्, कसैको सम्पत्ति हरण भएको छ होइन।
परिपूरण गरिदिनु पर्यो। त्यसमा त तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ नि।
हो, यो विषय
यी कुरामा त पीडितलाई न्याय दिने कुरामा त सबै एकै ठाउँमा भयो जस्तो देखिन्छ।
हो
अड्क्यो के भने क्या कुरै बुझ्न सकिएन अब त।
होइन, अड्केको केही पनि छैन। अड्केको भनेको हामी जेन्टलम्यान एग्रिमेन्ट भन्छौँ नि, नेपालका नेताहरूले पटक पटक गर्ने गरेका छन् नि हरेक कुरा।
ए यसलाई यत्तिकै अल्झाइ राख्न खोज्या हो, सबै कुरामा सहमति पनि छ, यसलाई निष्कर्षमा पुर्याउन नदिन खोज्या हो।
खै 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 कस होइन। अस्ति केही दिन अगाडि प्रमुख प्रतिपक्ष दलका नेताले संसदमा बोल्नुभएको विषय यहाँले सुन्नुभएको थियो। मैले आरोप लगाएको होइन, कसको पालामा कसले क्रेडिट लिने भन्ने कुराहरूलाई बढी उहाँले उठान गर्नुभएको थियो होइन। पहिला पनि हामीले यो निरूपण गर्न खोजेका थियौँ, त्यति बेला हामीलाई निरूपण गर्न दिएन। कसले क्रेडिट लिने, कहिले यसको जस लिने भन्ने कुरासँग पनि यो सम्बन्धित छ भन्ने कुराहरू उहाँले उजागर गर्नुभएको थियो होइन।
ए प्रचण्डले जस जान्छ अहिले भनेर ओलीजीले अलिकति बखेडा गरे भन्ने तपाईँको आरोप।
कतै कतै यो शान्ति होइन, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि अहिलेको सरकारले जस लिन्छ कि भन्ने कुरामा पनि आशंका गरिएको हो कि, मेरो शङ्काको लाभ त लिन पाइयो नि, हामीले शङ्का त उठाउन पाइयो नि, नभए त के,
त्यसमा अरू कुरामा सहमति जुट्नुपर्ने कुरा केही छैन, त्यसो भए सबै जुटिसकेको छ।
नभए के छ मेरो हातमा प्रतिवेदन छ, यो प्रतिवेदनमा हामी सबै सहमत भएका छौँ। त्यो तिन चारवटा विषय उठाइएको छ, त्यो विषयमा पनि सबैको सहमत छ होइन। पुनरावेदन गरिएका मुद्दाहरूलाई हेर्ने इजलासको बारेमा पनि त्यहाँ व्यवस्था गरिएको छ होइन। त त्यसै गरी आयोगको म्याद कति राख्ने होइन, सामान्य कुराहरूमा त हामी सबै सहमत भएका छौँ नि। अरू अरू विषयवस्तुहरूमा पनि प्रस्तावित संशोधनमा यो आयोगको म्याद भनेको जम्मा 2 वर्षको लागि प्रस्तावित गरिएको थियो। हामीले भन्यो 2 वर्षमा टुङ्गिन नसक्छ, अर्थात् शान्ति प्रक्रिया चाँडोभन्दा चाँडो टुङ्गियो, एकै वर्षमा टुङ्गियो भने हामी आयोगले विघटन गरिदिउँला, त्यो प्रावधान पनि राखौँ भन्ने कुराहरू पनि त हामीले गरेका थियौँ।
कम्तीमा 4 वर्ष चाहियो तपाईँहरूलाई।
र परिपूर्णमा पनि चित्त बुझेन भने त्यसको लागि पनि फेरि सुनवाईको मौका दिने भन्ने विषयवस्तु पनि त हामीले राखेका छौँ। के विषयवस्तु बाँकी छ र यहाँ?
ए जसले नि कुराले मात्रै अल्झ्या हो त्यसो भए तपाईँले देख्दाखेरि।
जस्तै होइन, अब हो होइन, त्यही त म त्यही ठोस त भन्न सक्दिनँ, ठोस त म भन्न सक्दिनँ त्यही होइन, तर त्यो हो कि भन्ने मेरो शङ्का कि होइन।
तपाईँ त्यही समितिमा कानुन न्याय तथा मानव अधिकार समितिमा बसेर तिनै विषयमा डिबेट गर्दाखेरि अरू कुरामा छैन।
नभए हामीले एउटा प्रतिवेदनमा अर्को पनि विषयवस्तु बनाएका छौँ, कुनै व्यक्तिहरू छुट्न सक्छन् कानुनको आँखामा, कानुनको परिभाषामा नपरेका व्यक्तिहरू पनि हुन सक्छन्, ती व्यक्तिहरूलाई पनि अन्य दण्ड पीडितहरू पनि राखौँ, ताकि भोलि परिभाषा गर्दै गर्दाखेरि अर्थात् अनुसन्धान गर्दै गर्दाखेरि, सत्यको खोजी गर्दै गर्दाखेरि, घटनाक्रमहरूलाई खोजी गर्दा गर्दै पनि केही नयाँ केसहरू पनि भेटिन सक्छन्। ती केसहरूलाई पनि त हामी अन्य व्यक्तिहरू, ती प्रभावित व्यक्तिहरूलाई अन्य व्यक्तिको रूपमा पनि क्याटेगोरी राखौँ भनेको थियौँ।
त्यहाँ राख्नुपर्छ। तर ओलीजीले अस्ति भन्नुभयो, गुटरेससँग पनि गुनासो गर्नुभयो, म त चाहन्थेँ सङ्क्रमणकालीन न्यायलाई छिटै टुङ्गोमा पुर्याउँ भन्ने, प्रचण्डजी नै हिंसालाई बढावा दिँदै हिँड्नु भएको छ, उहाँकै कारणले टुङ्गिएन भनेर राष्ट्रसङ्घका महासचिवसँग उहाँले भन्नुभयो।
होइन, त्यो विषय मैले पनि सुने, त्यसको प्रतिवाद प्रधानमन्त्रीज्यूले गरेको पनि मैले सुने, कामरेड प्रचण्ड र कामरेड केपी ओलीको बिचमा वाद प्रतिवाद भएको चलेको पनि मैले सुने।
त्यो जुवारी चल्यो त्यहाँ, गुटरेसको अगाडि विभाजित मानसिकता देखाएर चाहिँ हामीलाई यस्तो अप्ठ्यारोमा पारे पनि भने।
तर हो अब गुटेरेसको अगाडि त्यस्तो गर्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा एउटा बहसको विषय वस्तु बनाउँ होइन। राज्य विभाजित भएको अथवा राज्यका विविध सोचहरू आएका, विचार आएका होइन, यस्तो हो क्या।
तर दुईको विचार दुईतिर छ नि त। एकजनाले प्रचण्डजीलाई आरोप लगाउने प्रधानमन्त्री स्वयं रहनुभएका, अर्कोले प्रमुख प्रतिपक्षलाई पक्षलाई आरोप लगाउने। अब आरोप आरोपका बिचमा द्वन्द्वहरू, के अरे द्वन्द्व पीडितहरू चाहिँ पीडामा बसिरहने।
होइन, प्रचण्डजीको अभिव्यक्ति त सुन्नुभयो नि त। प्रधानमन्त्रीज्यूले आज के भन्नुभयो भन्दाखेरि फागुन 1 गते हामीले जनयुद्ध दिवस मनायौँ, त्यसमा ओलीजीले ठुलो प्रतिवाद गर्नुभयो। त्यही विषयलाई लिएर फेरि हाम्रो प्रधानमन्त्रीज्यू द्वन्द्वलाई नै, हिंसालाई नै प्रश्रय दिन थाल्नुभयो भन्ने आशय प्रकट गर्नुभयो। तर हामी सँगै गठबन्धनमा हुँदाखेरि फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउँछौँ, यसको निर्णय म गर्छु भन्दाखेरि उहाँहरूले त म सहमति दिनुभएको थियो। अनि होइन, अनि शेरबहादुर देउपा पनि सहमत हुनुभएको थियो।
पेलेर गयो अरे नि त। अहिले नेताहरू भन्छन् नि, बोल्छन् नि, एमालेका नेताहरू अहिले बोल्छन् हामीलाई पेलेर चाहिँ क्याबिनेटमा हामीले सहमति जनाएकै थिएन, उहाँले पेलेर गएको हो भन्छन्।
उहाँको होइन, उहाँको पेल्ने स्थिति थियो र। अनि विचार सँगै हुँदाखेरि जे पनि गर्न दिने होइन, ठुलो महान पनि भन्ने। जब विचार मिल्दैन, अलिकता एउटा बाटो फरक हुने स्थिति आउँछ, त्यति बेला जे पनि बोल्ने प्रचलन त छँदैछ नि त हाम्रा नेताहरूको। ती के अरे प्रचण्डलाई कति गाली गलौज गरियो होला, उनका काम र क्रियाकलापलाई कति आलोचना गरियो होला, तर उहाँलाई नै
अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यो गम्भीर मानव अधिकारका उल्लङ्घनका घटनाहरूलाई तपाईँ राजनैतिक दलहरू मिलेर यो जुन राष्ट्रिय रूपमा सहमति गर्नुहोला, तर त्यसलाई अन्तर्राष्ट्रिय कानुनले मान्यता दिने खालको बनाउनुपर्छ भनेर त गुटरेसले पनि सन्देश दिएर जानुभएको छ नि।
त्यहाँ त हामीले भनेकै छौँ नि त होइन, प्रचलित ऐन कानुन होइन छ नि त, मुलुकी संहिता छ।
सक्नुहुन्छ तपाईँहरू त्यसरी गर्न? नेताहरू जेल जान्छन् के यस्तै हुने भने त नि।
जे ए बाबाजी, हामीले जो सहमति गरेका छौँ त्यो सहमतिका विषयवस्तुलाई अगाडि हामीले बढाएका छौँ। हाम्रो देश मात्र द्वन्द्वमा बढेको होइन नि त, हाम्रा जस्ता अरू अरू देश पनि द्वन्द्वबाट प्रभावित थिए, उनीहरू पनि शान्ति प्रक्रियामा गएका थिए। कोलम्बियाको उदाहरण दिउँ, ठुलो द्वन्द्व भएको देश त मध्येको त कोलम्बिया पनि हो नि त। त्यहाँको शान्ति प्रक्रियालाई पनि त हामीले उदाहरणको रूपमा लिनुपर्ने हो। हाम्रा नेताहरू त्यहाँ जानुभएको छ, त्यहाँको प्रक्रिया कसरी अगाडि बढेको त्यसको अनुभव सेयरिङ भएको छ।
त्यसमा आन्तरिक रूपमा हामीले सेटलमेन्ट गर्दा भयो, अन्तर्राष्ट्रिय कानुनलाई त्यति धेरै
त्यहाँ पनि झन्डै झन्डै हजारौँ मुद्दाहरू अन्तर्राष्ट्रिय अदालतमा गएका थिए, इन्टरनेसनल कोर्टमा गएका थिए हिंसाका मुद्दाहरू।
30,000 मुद्दा,
हो, ती मुद्दाहरूमा थोरै मुद्दाहरू, अझ थोरैभन्दा थोरै एक दुईवटा मुद्दा मात्र अन्तर्राष्ट्रिय कोर्टले आफ्नो विषयवस्तु बनाएको थियो, त्यसमा न्याय निरूपण गरेको थियो।
त्यसमा त्यसलाई व्यवस्था गरेर अगाडि बढ्ने हो।
अन्तर्राष्ट्रिय अदालतमा जान्छ भन्ने बित्तिकै सधैँ त्यो नेगेटिभली रिजल्ट आउँछ भन्ने छैन नि।
त्यसमा हामी आफ्नो सेटलमेन्ट गर्ने, अन्तर्राष्ट्रिय अदालतलाई धेरै ध्यान नदिने, हामी राजनीतिक दलहरू सेटलमेन्ट गरेर पीडितहरूलाई न्याय दिने बाटो अगाडि बढ्ने हो।
होइन होइन, हामीले भनेका छौँ नि, होइन होइन, अन्तर्राष्ट्रिय अदालतलाई, प्रचलित ऐन कानुनलाई, सर्वोच्च अदालतले दिएका फैसलाहरूलाई त आधार मानेर हामी अगाडि बढौँ, त्यसको विरुद्धमा पनि हामी कानुन नबनाउँ त हामीले भनेका छौँ नि त।
हो, त्यो आधार मान्दाखेरि त हेर्नुहोस् त कति धेरै मुद्दाहरू छन्।
होइन
स्वयं किटान गरेकै नेताहरू, अहिलेका उच्च स्तरमा रहेका नेताहरूलाई चाहिँ मुद्दा छ। अब ती कुराहरूले त फरक पार्छ नि त।
होइन, द्वन्द्वमा कुन चाहिँ द्वन्द्व पीडितले मुद्दा दिएको हुँदैन र? द्वन्द्वको बेला मुद्दा त दिएका हुन्छन् कि पीडितहरूले, श्रीमानको हत्या भएको छ मुद्दा दिएको हुन्छ, के अरे छोराछोरीको हत्या भएको हुन्छ, परिवारका सदस्यहरूको हत्या भएको हुन्छ, मुद्दा दिएको हुन्छ। त्यसलाई एउटा द्वन्द्वको विषय बनाउँ, ती पनि कस्ता प्रकृतिका हुन्, त्यसको क्याटेगोराइज गरौँ भनेर न अनि हामी यो समितिमा छलफलको विषयवस्तु बनाएका हौँ। यो ऐनलाई संशोधन गर्ने गरी विधेयक अगाडि बढेको हो। द्वन्द्वको बेला सबै कुराहरूलाई इगोको रूपमा लियौँ भने देश अगाडि बढ्न सक्छ।
त्यसमा सबै
आज जुन व्यक्ति द्वन्द्वको पक्षधर थिए, जुन व्यक्ति एउटा सशस्त्र द्वन्द्व गरिरहेका थिए, द्वन्द्वको एउटा पाटो थियो, जसका विरुद्धमा राज्यले रेड क्रस नोटिस पनि जारी गरेको थियो, तिनी व्यक्ति त अहिले प्रधानमन्त्री छन्। अहिले द्वन्द्व जो द्वन्द्वरत थिए, अर्थात् हिजो हिंसाको पक्षधर थिए, उनी त सत्ता पक्ष छन् अहिले।
कुँवरजी, त्यसो भए 62 मङ्सिर 7 को 12 बुधे र 63 मङ्सिर 5 को विस्तृत शान्ति सम्झौता अघिका घटनाहरूलाई चाहिँ अब फौजदारी अदालतमा लान पाइँदैन भन्ने आशय हो तपाईँको?
न्याय दिने पक्षमा छन्। होइन होइन, त्यसको क्याटेगोरिज गरौँ भनेका छौँ नि त हामीले। यो कानुनले त त्यही बोल्छ नि त, सबै त लानु भएन नि त।
त्यो क्याटेगोरिज गर्दाखेरि त नेताहरूलाई फेरि असर गर्ला भने त्यही भने मैले।
होइन होइन होइन, द्वन्द्वमा भएका सबै घटनाहरूलाई हामीले के अरे न्याय निरूपणको लागि लियौँ भने अनि बेपत्ता पारिएका नागरिक, ऐनको नाम के भनेको छ? बेपत्ता पारिएका नागरिक सत्य मेलमिलाप तथा के अरे शान्तिको लागि काम गर्ने आयोगको रूपमा हामीले यो कानुन बनाएका होइनौँ र, होइन? त्यसरी भनेका छौँ नि त। यो बेपत्ता व्यक्तिहरूको छानबिन पनि गर्नु पर्यो, सत्य के हो त्यसको सत्य तथ्यमा आधारित रहेर सत्य निरूपण पनि गर्नु पर्यो, होइन?
न्याय निरूपण हुनु पर्यो, न्याय पाउनु पर्यो।
अनि त्यसपछि मेलमिलाप पनि गर्नु पर्यो। यसका दुईटा पाटा छन् नि त, एउटा न्याय निरूपणको पाटो, गम्भीर प्रकृतिका मुद्दा छन् भने न्यायालयमा पनि जानु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतमा कहाँ कहाँ पुग्नुपर्ने त्यहाँ पुग्लान्, पीडितहरूलाई त्यो अधिकार त छ नि त, पुगी पनि सकेका छन्। अनि अर्को कुरा भनेको मेलमिलाप पनि छ भनेको छौँ नि त, यो आयोगको नाम पनि मेलमिलाप आयोग भनेको छौँ नि त, होइन? त्यो निरूपण गर्ने गरी मेलमिलाप गराउने गरी आयोग बनेको हो नि त यो। यी दुइटै पाटोलाई हामीले लिनु परेन, खालि न्याय निरूपणको पाटोलाई मात्र लियौँ भने आयोग किन चाहियो?
मेलमिलाप हुन पीडितले मेलमिलापमा जान नचाहेको अवस्थामा त ऊ त जाने हो नि त अदालत।
होइन, त्यसलाई त अधिकार दिएको छ नि कुनै पनि पीडितले, होइन? जस्तै अरू अरू ठाउँहरूमा पनि भएको छ नि, घोषणा गरिएको छ, होइन? जो पीडित हुन् ती पीडितहरूले घोषणा गरिएका छन्, मैले आम माफी दिएँ। हामी पोजिटिभ पक्षमा पनि जाउँ नि त, होइन? अहिले 18 वर्ष भयो, अब 18 वर्ष लम्ब्यायो भने के हुने? 18 वर्षभन्दा अगाडि भएका घटनाक्रममा अहिलेको बालबच्चाहरू त संलग्न थिएन नि त। त्यसपछि जन्मेका बच्चाहरू पनि 18 वर्षका भइसके, त्यति बेलाका नाबालिग करिब 25-30 वर्षका भइसके। अब न्याय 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 भन्दा भन्दा कति वर्ष बिताउने? के आजीवनसम्म हामी त्यही भन्ने त? त्यसको लागि एउटा वे आउट हामीले निकाल्नु परेन?
सहमति जुटेन सरकारले यो
कोही जेलमा पर्छ भनेर डरले हामीले न्याय निरूपण नगर्ने, होइन? कोही जेलमा पर्ला रे, त्यो पनि राखेका छौँ नि त हामी, त्यो प्रावधान पनि त राखेका छौँ।
हो। त्यही भएर मैले सुरुमा सोधेको थिएँ नि, माओवादी केन्द्रका नेताहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर।
होइन, सहमत हुनुहुन्छ। यो अहिले जे प्रतिवेदन बन्यो, जे दस्तावेज हामीले अगाडि ल्यायौँ, जे छलफल भयो,
टुङ्गाउन बाँकी कुराहरूमा त समस्या छ भने के, त्यही भएर चारवटा बुँदा जुन दिएको छ नि त उपसमितिले,
होइन, टुङ्ग्याउनु पर्ने विषयवस्तुमाथि प्रतिपक्ष साथीहरूले केही छलफल गरौँ।
माओवादी नेताहरू केही बोलेको सुनिन्छ के संसदमा रोस्टममै उभिएर पनि केही नेताहरूले बोले, के हो यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ उछालेर हामीलाई जेल हालेर फेरि अर्को द्वन्द्व निम्ताउन खोज्या भनेर त उहाँले बोलिरहनु भएको छ नि त।
होइन,
यही समस्या हो कि भन्ने हाम्रो यही प्रश्न मेरो।
होइन, उहाँहरूको आशय भनेको पनि जे विषयवस्तुहरूलाई होइन हामीले अहिले अगाडि बढाइरहेका छौँ, ती विषयवस्तुमा त हामी असहमत छैनौँ, हामी सहमतै छौँ। जस्तै द्वन्द्व होइन
उहाँहरूको आशय चाहिँ मिल्दैन। यो विस्तृत शान्ति सम्झौता अघिका घटनाहरूलाई तपाईँले फौजदारी अदालत यो अदालतमा लिएर गएर निरूपण गर्ने कुरा सोच्दै नसोच्नुहोस् भनिरहनु भएको छ उहाँहरूले।
सबै विषयवस्तुलाई भनेका छैन नि त, होइन? त्यसैले त हत्या र जघन्य हत्या भन्ने कुरा आयो नि त। ती विषयवस्तुहरूमा त कम्प्रोमाइज गर्नुपर्छ भन्ने त उहाँहरूको पनि आशय छैन नि। खै समितिमा म छु, उपसमितिमा म छु, त्यहाँनिर त कुनै होइन, त्यहाँ चाहिँ कुनै फरक मत आएन, होइन?
तर बाहिर चाहिँ बोल्नुहुन्छ नेताहरू, तपाईँहरूको समिति उपसमितिमा कुरा नउठ्या होला, तर मिडियामा आएर र संसदमा पनि बोल्या चाहिँ सुनियो हामीले, तपाईँले पनि सुन्नुभयो।
जस्तै अब अर्को कुरा होइन, अर्को कुरा भनेको केही ठाउँबाट बाल सेनाको बारेमा पनि कुरा उठाइएको थियो, तर त्यो विषयमा त तिनटै दलहरूको बिचमा हिजो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यी तिनटै पार्टीको बिचमा त एक खालको सहमति पनि भइसकेको थियो। र त्यसपछि सेना समायोजन गर्दाखेरि अयोग्य लडाकुहरू भनेका के हुन् त? उमेर नपुगेका, होइन, आदि इत्यादि भनेर त अयोग्य भए। ती अयोग्य लडाकुहरूलाई अहिले प्रतिपक्षी दलका नेता कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि लोकतन्त्रका योद्धा भनेर प्रमाणपत्र दिएको होइन। विषयवस्तुहरूलाई त सामान्यकरण गर्दै गर्दै अगाडि बढाइएको छ नि। तर यहाँनिर प्रश्न के उठ्यो भन्दाखेरि कैयौँ यस्ताहरू घटनाक्रमहरू छन् जुन घटनाहरू क्षम्य छैनन्। ती क्षम्य हुन नसक्ने घटनाहरूलाई हामीले निम्ट्याट्न पारिदिनु हुँदैन,
तपाईँ समिति सदस्य सामान्य कुरा हो भन्नुहुन्छ, प्रचण्डजी असामान्य देखिरहनु भएको छ, अन्तर्राष्ट्रिय समुदायलाई गुहारिरहनु भएको छ, के हो कुरा?
होइन? अब उहाँहरूले
हामीले सकेनौँ, तपाईँहरू आउनु पर्यो, सहयोग गरिदिनु पर्यो भनेर महासङ्घको सभामा गएर बोल्नुभयो। गुटरेसजी आउनुभयो, गुटरेसजीले पनि तपाईँहरू चाहिँ नि तपाईँकै अदालतको चाहिँ निर्णय, त्यसपछि अन्तर्राष्ट्रिय मानवाधिकारको मापदण्ड सबैलाई विचार गर्नुहोला, पीडितलाई पनि विचार गर्नुहोला भन्नुभयो उहाँले पनि।
एउटा गम्भीर विषय के हो भन्दाखेरि अब उहाँहरूले जनयुद्ध गर्नुभयो। नेकपा माओवादी केन्द्र 2052 साल फागुन 1 गतेदेखि जनयुद्धमा गयो। जनयुद्धको जगबाट जे जति द्वन्द्वहरू पीडित द्वन्द्व सिर्जना भयो, सरकार पक्षबाट पनि भयो, द्वन्द्वरत पक्षबाट अथवा त्यति बेलाको विद्रोही पक्षबाट पनि भयो।
दुईटै पक्षबाट द्वन्द्वहरू भएका छन्, द्वन्द्वबाट दुईटै पक्षमा पीडित पनि मान्छेहरू छन्। तर एउटा कुरा के बिर्सनु हुँदैन भन्दाखेरि त्यही जनयुद्धको जगमा बसेर नेपालमा गणतन्त्र आएको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको होइन, राजा फालिएका होइनन्। त्यसको त्यो उपलब्धि हामीले अहिले लिइरहेका छैनौँ, त्यस उपलब्धिमाथि हामीले उपभोग गरिरहेका छैनौँ। यो कुरालाई पनि बिर्सनु हुँदैन। खालि एक पक्षीय ढङ्गले मात्र हामीले खेद्ने काम गर्नु हुँदैन। त्यसका उपलब्धिहरू पनि छन्, त्यसका नकारात्मक पाटाहरू पनि छन्। त्यो दुइटैलाई खेलाएर हामी अगाडि बढौँ भनेको हो नि त।
त्यही नै समस्या, त्यो नसक्दा 18 वर्ष बितायो नि तपाईँहरू।
18 वर्ष बितायो, अब त हामी निष्कर्षमा पुग्यौँ। माओवादी पनि यसमा सहमत छ, नेपाली काङ्ग्रेस पनि सहमत छ, नेकपा एमाले पनि सहमत छ, तर दुई चारवटा कुराहरू अट्काउनको लागि अड्काइएका छन्। यो विषयमा हामीले सहमति किन नगर्ने भनेको कुरा।
अन्तर्राष्ट्रिय कानुनले समात्छ कि भन्ने एउटा समस्या पनि छ।
अन्तर्राष्ट्रिय कानुनले समात्यो भने अन्तर्राष्ट्रिय कानुनलाई हामीले रोक्न सक्छौँ। आखिरी पीडितहरू त अन्तर्राष्ट्रिय अदालतमा त गएकै छन्, हेगमा त पुगेकै छन्, अहिले पनि पुगेकै छन् होइन।
त्यसपछि हामी सहमति गर्ने, मैले अघि फेरि पनि दोहोऱ्याएँ तपाईँलाई, हामी सहमति गर्ने, हाम्रो मौलिक तरिकाले सहमति गर्ने, कानुन बनाउने, त्यही अनुसार निरूपण गर्ने, अन्तर्राष्ट्रिय अदालतलाई अहिले व्यवस्था गर्ने हो।
हामीले त्यति बेला होइन, अन्तर्राष्ट्रिय अदालतलाई व्यवस्था गर्ने भनेको छैन, होइन, त्यसलाई पनि ध्यान दिने भनेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूलाई पनि हामीले ध्यान दिने भनेकै छौँ।
त्यो मिलाएर जान सक्नुहुन्छ त? अब नसकेर फेरि
त्यसलाई मिलाएर हेर्नुहोस्, हामीले यति मात्र होइन, त्यति बेला भएका घटनाहरू जस्तै यौनजन्य घटनाहरू छन्, जबरजस्ती करणीका घटनाहरू छन्, ती घटनाहरूको बारेमा कहीँ बोलेका छैनन्, बोल्न सकेका छैनौँ। हामीले कानुनमा के व्यवस्था गरेका छौँ भन्दाखेरि, के प्रस्तावित गरेका छौँ भन्दाखेरि हामीले कम्तीमा पनि 1 वर्षको टाइम दियौँ उनीहरूलाई फेरि उजुरी दिनको लागि। कैयौँ उजुरीहरू छन्, अन्तर्राष्ट्रिय अदालतमा छन्, मानवाधिकार सङ्गठनमा छन्, महिला आयोगमा छन्, विभिन्न ठाउँहरूमा त अहिले पनि त उजुरी छन् नि।
अब सरकारले यो अधिवेशन अन्त्य गर्न लाग्यो, यो त फेरि थाँती रहने भयो नि, थाँती रहने भयो नि,
तिनीहरूलाई पनि त्यही भित्र लिने भनेका छौँ कि यो विषय थाँती रहनु हुँदैन थियो, यो दुर्भाग्य होइन। यो विषय सधैँ शान्ति प्रक्रिया, शान्ति प्रक्रिया भनेर हामी कतिसम्म रहने? मेरै 3 कार्यकाल भइसक्यो, संसदमा मै 3 कार्यकाल भइसक्यो, कसैको त 5-6 कार्यकाल पनि भएको होला होइन।
त्यही कुरा दोहोऱ्याउँदा दोहोऱ्याउँदा होइन,
त्यही दोहोऱ्यौँ। 2064मा सांसद भइएको हो, यो विषयले प्रवेश पाएको थियो, शान्ति प्रक्रिया अगाडि बढिरहेको थियो, जनतामा आशा थियो। हिजो हेरौँ त द्वन्द्वको बेला कति अप्ठ्यारो थियो। हामी गाउँमा बस्नेहरूलाई फिलिङ छ नि, मान्छेहरू माइती जान पाउँदैन थियो, मावली जान पाउँदैन थियो, ससुराली जान पाउँदैन थियो, एक अर्को ठाउँमा जानलाई के अरे पास चाहिन्थ्यो। त्यो अवस्थाबाट हाम्रो नेपाली समाज गुज्रिएको थियो। आज त्यही समाज हो, एकले अर्कालाई देख्न चाहँदैन थियो, एकले अर्कालाई हेर्न चाहँदैन थियो, त्यस्तो शत्रुता थियो। त्यही समाज हो आज गाउँठाउँमा अटोमेटिक मेलमिलाप गरेर बसेका छन्। हामी त कानुन निर्माण गरेर सहज बनाइदिने हो नि, जनताको भावनालाई समेटिदिने हो नि।
यो थाँती रहने भयो, अझै अझै समय लाग्ने भयो होइन?
त्यो
तपाईँ देख्नुहुन्छ होइन?
होइन, यो अब टुङ्ग्याउनु पर्छ चाँडै होइन।
अब तिनवटा शीर्ष नेताकै कुरा हो त्यसो भए तपाईँ
यो अधिवेशनमा त टुङ्गिँदैन भन्ने कुरा त अब प्रश्न भइसक्यो, किनकि अब आजै टुङ्गिने कुरा छ क्यारे होइन, आधिकारिक जानकारी त आएको छैन, सङ्केत चाहिँ त्यो आएको छ।
त्यो त अधिवेशन आजै तर त्यो सङ्केत आएको छ, यो दुर्भाग्य हो।
तर यो विषय टुङ्गिनु पर्थ्यो, यो विषय नटुङ्गिनु भनेको दुर्भाग्य हो।
यो तिनवटा नेता त हो नि, प्रचण्ड, देउबा, ओली, को बढी जिम्मेवार त्यति बताइदिनुहोस्।
अलि
अब
होइन, अहिले तदारुकता भनेको प्रतिपक्ष दलले नै लिनु पर्थ्यो। सत्ता पक्ष सहमत भइरहेको बेला तत्कालीन विद्रोही पक्ष, अहिलेको सत्तासीन पक्ष, माओवादी केन्द्र पनि धेरै विषयवस्तुहरूमा सहमत भइसकेको बेला प्रमुख प्रतिपक्षले यो विषयलाई सहजीकरण गर्नुपर्थ्यो, उसैले अड्कायो।
उसैले अलिकति अड्काइरहेको छ त्यसो भए। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
चाँडै टुङ्गाउनु होला, पीडितहरू न्यायको पर्खाइमा छन्।
हस्, एकदम त्यो हामी अपेक्षामा छौँ, त्यसको लागि हामी निरन्तर लागेका पनि छौँ। हामीबाट कुनै
अब अधिवेशन त अन्त्य हुँदैछ, अर्को अधिवेशन कुर्नुपर्ने भयो अब।
अब 1-2 महिना हो होइन।
हस् हस्, यो समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सकियो, आगे दिनुहोस्। नमस्कार।